नेपाल मेडिकल काउन्सिल, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र परीक्षा नियन्त्रण कार्यालयको संयुक्त अभियानमा हालसम्म 15 नक्कली डाक्टर पक्राउ परिसकेका छन्। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा विभिन्न मुलुकमा पढेका तथा नक्कली प्रमाणपत्र बनाएर देशका विभिन्न अस्पतालमा कार्यरत नक्कली डाक्टर पक्राउ परेका हुन्।
र अहिले जुन सुरुमा 12 जना, त्यसपछि थपिँदै गएर अहिले 14 जना 15 जना जतिजना मान्छेहरू पक्राउ परेका छन्। तर यो सङ्ख्या चाहिँ योभन्दा अझ बेसी छ र अनुसन्धानकै क्रममा रहेको हुनाले ती नामहरू को को मान्छे हुन् भनेर हामीले यसलाई सार्वजनिक गरेको छैन। त्यसरी सार्वजनिक नगरेको कारणले एकजना त हालसालै यहीँ काउन्सिलमा आएर फर्म भर्ने क्रममै पनि पक्राउ परेको तपाईँलाई थाहै छ। अब रह्यो कुरा के भने यसले के देखायो भने हामीले पटक पटक मिटिङ बसेर पटक पटक छलफल गर्दा के कुरा अगाडि आयो भने यस्ता मानिसहरूको सङ्ख्या अझै अत्यधिक हुन्छ भन्ने हामीलाई अनुमान लाग्यो। यस पछाडि धेरै शुभचिन्तक भनौँ अथवा जिज्ञासु भनौँ अथवा थाहा पाइरहेको मान्छे भयो, उहाँहरूले चाहिँ उजुरी दिने क्रम बढ्दो छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अपरेसन क्वाकको नाममा थालेको अनुसन्धानका क्रममा सुरुमा 12 जना र त्यसपछि थप 3 नक्कली डाक्टर पक्राउ परेका हुन्। यिनीहरूमध्ये 10 जनाले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा विदेशमा गरेर अध्ययन गरी लाइसेन्स समेत लिएका थिए भने 4 जना बिना लाइसेन्सका थिए। एकजनाको बारेमा थप अनुसन्धान भइरहेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा काम गरिरहेका सबै नक्कली डाक्टरलाई कानुनी कारबाहीको दायरामा नल्याएसम्म खोज अभियान नरोकिने ब्युरोको भनाइ छ।
होइन, अब पब्लिक हेल्थमा चाहिँ नि खेलबाड गर्ने प्रकारले यस्तो मेडिकल प्र्याक्टिसनर जस्तो डक्टर जस्तो मान्छे चाहिँ नक्कली प्र्याक्टिस गर्ने अथवा चाहिँ नक्कली प्रमाणपत्रधारी भने त ठुलो मुलुकै लागि बेइज्जतको कुरा हो। त्यहाँदेखि यसलाई हामीले एकदमै सिरियसली लिएका छौँ र हामीले मेडिकल एनएमसीसँग पनि मिलेर यसमा अनुसन्धान गर्दैछौँ र आउँदा दिनहरूमा पनि यो अनुसन्धान चाहिँ कायमै रहन्छ र कुनै पनि कस्टमा नेपाली नागरिकहरूको स्वास्थ्यमा खेलबाड गर्ने प्रकारको क्रियाकलापलाई चाहिँ त्यो टलरेट गर्न सकिने अवस्था राज्यले टलरेट गर्न सक्दैन। त्यसले गर्दा यो इन्भेस्टिगेसन चाहिँ अझ अगाडि जान्छ।
हालसम्म पक्राउ परेका 15 जना मध्ये 12 जना धरोटीमा रिहा भएका छन्। दोषी नक्कली डाक्टरमाथि कारबाहीका लागि मुद्दा प्रक्रिया अघि बढाइएको ब्युरोले जनाएको छ। डाक्टरप्रतिको विश्वसनीयता जगाउन प्रहरी, मेडिकल काउन्सिल र परीक्षा नियन्त्रण कार्यालयले संयुक्त रूपमा 17,500 डाक्टरको शैक्षिक प्रमाणपत्रको छानबिन गरिरहेको छ।
यो बढेको हुनाले अब अहिले चाहिँ हामीले नयाँ ढङ्गले जान के खोज्यौँ भने यसरी व्यक्ति नै पछिको पटक पटक उजुरी सुन्ने, तिनीहरूको बारेमा चाहिँ छानबिन गर्ने गर्दाखेरि खर्चको कारणले, समयको कारणले पनि यो धेरै लामो प्रोसेस हुने भएको हुनाले अहिले हामीले जति चिकित्सकहरू करिब अहिले हामीसँग 17,000को हाराहारीमा दर्तावाल चिकित्सक छन्, ती चिकित्सकहरूको सबैको जाँचबुझ गर्ने भन्ने अहिले हामीले निधो गरेका छौँ। र हामीसँग अहिले डिजिटल रेकर्ड छ चिकित्सकहरूको, भन्नाले उनीहरूको एसएलसी, नागरिकता, त्यस पछाडि +2, त्यस पछाडि एमबिबिएस, बिडिएस र त्योभन्दा माथिल्लो डिग्रीको हामीले डिजिटल रेकर्ड राखेको हुनाले अब हामीले बारम्बार त्यो खोजिरहनु परेन।
नक्कली डाक्टर पक्राउ परेको यो घटनासँगै नेपाल मेडिकल काउन्सिल र प्रहरीमा छानबिनका लागि उजुरी पनि बढेको छ। 6 महिनाभित्र छानबिन सकेर सम्पूर्ण नक्कली डाक्टर कारबाहीको दायरामा ल्याउने गरी काम भइरहेको काउन्सिल र प्रहरीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।